नवजात शिशुहरू जन्मिसकेपछि नवजात शिशुहरूमा विभिन्न समस्याहरू हुनसक्छ, जस्तै आँखा नदेख्ने कतिपय बच्चाहरू कानको समस्या हुने, हियरिङ प्रब्लमहरू हुने, जस्तै अनि जन्डिसहरू देखिने समस्याहरू आउँछ। त्यस्तो समस्याहरूलाई स्क्रिनिङ टेस्टबाट हामीले थाहा पाउने हो। बच्चा जन्मिसकेपछि सम्पूर्ण बच्चाहरूलाई त्यसका जन्मजात समस्याहरू छ कि छैन, जेनेटिक डिजिजहरू रोगहरू छ कि छैन भन्ने कुराहरू जाँच गर्ने प्रक्रियालाई चाहिँ हामी युनिभर्सल स्क्रिनिङ भन्छौँ। त्यसमा चाहिँ सबै बच्चाहरूको स्क्रिनिङ गर्नुपर्छ। जस्तै प्रसुति गृहमा जन्मेका अब प्रत्येक वर्ष 22,000 हाम्रो बच्चाहरूको जन्म हुन्छ र सबै बच्चालाई हामीले सक्दो चाहिँ युनिभर्सल स्क्रिनिङ गराएर, जस्तै बच्चाले सामान्य जाँचहरूबाट पनि हामीले स्क्रिनिङ गर्न सक्छौँ। जस्तै आँखाको टेस्ट गर्दाखेरि हामीले टर्च लाइटबाट पनि आँखा देख्छ देख्दैन हेर्न सकिन्छ। त्यसै गरी बिलिरुबिन जन्डिस हेर्न सकिन्छ स्किनको कलरबाट, र त्यसै गरी अडियोग्रामहरू गरेर बच्चाको हियरिङहरू स्क्रिनिङ गर्न सकिन्छ। यस स्क्रिनिङबाट चाहिँ बच्चाहरूको भोलि हुने समस्याहरू पत्ता लगाएर समयमै यसको उपचारहरू गर्न सकिन्छ, जसले गर्दाखेरि लङ टर्म मोर्बिडिटी भन्छौँ, बच्चाहरूलाई चाहिँ लाइफमा चाहिँ हुने समस्या कम्प्लिकेसनहरू बा हुनभन्दा पहिले नै, जस्तै कानै नसुन्ने बच्चाहरू हुनसक्छ पछि भने उसको लङ टर्म ढिलो उपचार गर्दाखेरि चाहिँ बहिरो हुनसक्छ, आँखा नदेख्ने अन्धो हुनसक्छ भने त्यस्तो बच्चाहरूलाई समयमा उपचार गर्न सकिने भयो। अनि अर्को प्रकारको स्क्रिनिङ मेटाबोलिक रगत सम्बन्धीबाट पनि हामीले स्क्रिनिङ गर्न सक्छौँ। मेटाबोलिक डिसअर्डर सम्बन्धी स्क्रिनिङ गरिन्छ, जुन चाहिँ हामीले परोपकार प्रसुति तथा स्त्री अस्पतालले 2081 साल श्रावणबाट हामीले यो सेवा सुरु गऱ्यौँ। यसमा चाहिँ हामीले 7वटा रोगहरू हेऱ्यौँ। 7वटा रोगमा जस्तै कमन रोगहरू, किनभने यस्ता जेनेटिक डिजिज त थुप्रै हुन्छन्, विभिन्न देशहरूमा यो सबै बच्चाहरूलाई जन्मेपछि यो स्क्रिनिङ गर्ने उनै हुन्छ, देशको एउटा गाइडलाइनले नै उनीहरूलाई चाहिँ गाइड गरेको हुन्छ। भने हाम्रो देशमा चाहिँ हामीले सुरुवात नगरेको हुनाले परोपकार प्रसुति गृहले चाहिँ पहिलो पटक 2081 सालमा यो मेटाबोलिक डिसअर्डरको चाहिँ हामीले स्क्रिनिङ कार्यक्रम सुरु गऱ्यौँ। र यसमा चाहिँ हालसम्म हामीले 2 वर्षमा 10,000 नवजात शिशुहरूको स्क्रिनिङ गर्न सफल भयौँ। र यसमा चाहिँ 7वटा रोगहरू हामीले स्क्रिनिङ गरेका छौँ अहिलेसम्मलाई। त्यसलाई बिस्तारै हामी बढाउने प्लानमा पनि छौँ। एउटा चाहिँ थाइरोइड सम्बन्धी समस्या भएको बच्चा, अर्को चाहिँ कन्जेनिटल एड्रिनल हाइपरप्लासिया भन्छ, त्यो बच्चाहरू जन्मेपछि विभिन्न उसको चाहिँ भमिटिङ हुने, डायरिया हुने, त्यसपछि मुटुको ढुकढुकीहरू बढ्ने, जसले गर्दा बच्चाहरूको इमिडिएट डेथ पनि हुन सक्ने समस्या र कतिपय बच्चाहरू चाहिँ लङ टर्ममा पछि कम्प्लिकेसन हुने, जस्तै बच्चाहरूको अङ्गहरूमा चाहिँ जेनिटालिया भन्छौँ, अङ्गहरू चाहिँ फिमेल जेनिटालियाहरू चाहिँ क्लाइटोरोमेगाली, क्लाइटोरिसहरू ठुलो हुने, यस्ता समस्याहरू हुन्छन् र त्यसलाई कन्जेनिटल एड्रिनल हाइपरप्लासिया भन्छौँ हामी। त्यसपछि G6PD deficiency भन्ने हुन्छ। G6PD भन्ने एउटा इन्जाइम हुन्छ जुन चाहिँ शरीरमा बच्चाहरूको यो मान्छेमा चाहिने इन्जाइम हुन्छ, जो त्यसको कमी हुने समस्याहरू हुन्छ। सिस्टिक फाइब्रोसिस, यसरी बायोटिनेज डेफिसियन्सी, यस्ता रोगहरू गरेर हामीले 7वटा रोगहरूको चाहिँ जन्मजात हुने रोगहरूको चाहिँ हामीले स्क्रिनिङ गर्छौँ। यो चाहिँ मेटाबोलिक डिसअर्डर सम्बन्धी भयो। त्यसै हामीले हियरिङ, आँखा र यो बिलिरुबिन जन्डिस सम्बन्धी स्क्रिनिङ पनि हामीले गर्न सक्छौँ। यसमा चाहिँ मेटाबोलिक डिजिजहरूमा जस्तै कमन चाहिँ अब हाइपोथाइरोइडिजम पनि एउटा कमनै समस्या हो, जसमा चाहिँ बच्चाहरू जन्मिँदाखेरि हेर्दा नर्मल हुन्छन्, बिस्तारै बच्चाहरूको वेट बढ्दै जाने र उसको प्रोलङ जन्डिसहरू पनि अलिअलि देखिरहने शरीरमा। र अर्को चाहिँ बच्चाको डेभलपमेन्टल डिले भनेको बच्चा जति अब 3 महिनामा जति ग्रोथ हुनुपर्ने, 6 महिना जति ग्रोथ हुनुपर्ने, 1 वर्षमा उसको जति बोल्नुपर्ने, उसको वेट गेन हुनुपर्ने, यस्ता कुराहरू चाहिँ उसको पुग्दैन, डेभलपमेन्टल डिले हुन्छ, हाइट पनि घट्छ अनि मोटोपन बढ्दै जान्छ हाइपोथाइरोइडिजमको बच्चाहरूको। र जसले गर्दाखेरि उसको आइक्यू लेभलहरू पनि जुन नर्मल मान्छेमा बच्चामा हुनुपर्ने भन्दा कम हुन जान्छ। यो चाहिँ थाइरोइड सम्बन्धी डिसअर्डर हुन्छ, जसले गर्दा लङ टर्म उसको कम्प्लिकेसनहरू बच्चाहरूको चाहिँ कतिपय बच्चाहरूमा चाहिँ 10-12 वर्षपछि, 5-7 वर्ष 10 वर्षपछि डायग्नोसिस हुन्छ र त्यो बेलासम्म चाहिँ बच्चाको उपचारै नहुने पनि हुन्छ। त्यसले गर्दा बच्चाहरू चाहिँ अलिकति सुस्त टाइपको, उसले चाहिँ जुन अरू बच्चाहरू जस्तै एक्टिभ हेल्दी त्यस्तो हुँदैन र त्यसलाई चाहिँ हामीले समयमा उपचार गरेर पत्ता लगाएपछि उपचार गरेर बचाउन सकियो। त्यसै कन्जेनिटल एड्रिनल हाइपरप्लासिया भन्ने एउटा रोग हुन्छ जुनको चाहिँ दुईवटा प्रकार हुन्छ। जस्तै कोही चाहिँ एकदम सिभियर फर्ममा हुन्छ, जन्मिने बित्तिकै बच्चाको एक हप्ताभित्रै नै, एक हप्ता 10 दिनभित्रै हामीले उपचार गर्न सकेन र कन्फर्म गरेर डायग्नोसिस गर्न सकेन भने हेर्दाखेरि जन्मिँदाखेरि ठिक हुन्छ, बिस्तारै बच्चाहरू चाहिँ एकदम एक्सेसिभ क्राई गर्ने, भमिटिङ गर्ने, डायरिया गर्ने हुँदाहुँदै उसको चाहिँ सोडियम एकदम लस हुँदै गएर बच्चा चाहिँ इमिडिएटली हामीले अब हेर्दाखेरि ठिकै हुन्छ, घरमा डिस्चार्ज पनि गरिसकेको हुन्छ घरमा, अनि बच्चा चाहिँ इरिटेट हुँदै जाँदा बा आमाले चाहिँ उपचार गर्न ल्याउँदा ल्याउँदै अरू सामान्य उपचार गर्दा गर्दै राइट डायग्नोसिस गर्न नसकेर बच्चाको डेथ हुन्छ। यो चाहिँ कन्जेनिटल एड्रिनल हाइपरप्लासिया भयो। र लङ टर्म कम्प्लिकेसनहरू कतिपय माइल्ड फर्मका कन्जेनिटल एड्रिनल हाइपरप्लासियाहरूमा चाहिँ डेथ नभए पनि उसको चाहिँ अरू कम्प्लिकेसनहरू, बच्चाहरू मोटो हुने, आइक्यू लेभल घट्ने, डेभलपमेन्टल डिले भनेको त्यो उसको ग्रोथ डेभलपमेन्ट कम हुने र फिमेल बच्चाहरूमा चाहिँ रौँहरू आँखाहरूमा, के अरे मुखहरूमा, हातखुट्टाहरूमा धेरै रौँहरू, एक्सेसिभ हेयर ग्रोथ हुन्छ भन्छ, त्यो हुने र जसले गर्दाखेरि क्लाइटोरोमेगाली भन्ने क्लाइटोरिसहरू पनि ठुलो हुने, जसले गर्दा अङ्गहरू चाहिँ फिमेलको अङ्ग हो कि मेलको अङ्ग भनेर बच्चामा कन्फ्युजन हुने, यस्ता समस्याहरू आउँछ र त्यो लङ टर्म मोर्बिडिटी भन्छौँ हामीले त्यसलाई। त्यसै गरी अर्को चाहिँ तपाईँको फिनाइल किटोन्युरिया भन्नेहरू समस्याहरू हुन्छ। यसको पनि बच्चाहरूमा जन्डिसहरू देखिने र विभिन्न डेभलपमेन्टल डिलेहरू हुने यस्ता समस्याहरू आउँछ। र यसरी विभिन्न रोगहरू हुन्छ, G6PD deficiency भन्छ, त्यसमा चाहिँ के हुन्छ भने एउटा इन्जाइमको कमी हुन्छ, G6PD भन्ने इन्जाइम जुन चाहिँ शरीरलाई चाहिने इन्जाइम हुन्छ र त्यो कमी भएपछि बच्चाले जब खाना सुरु गर्छ नि, हामी 6 महिनापछि आमाको ब्रेस्ट मिल्क खाने जेल उसलाई ठिकै हुन्छ, ब्रेस्ट मिल्कबाट ऊ फुडमा खान थालेपछि जस्तै हामीले खाने फ्ल्याबा बिन्स भन्छ, त्यो भनेको चाहिँ बोडी टाइपको त्यो त्यस्तो बिनहरू चाहिँ खाँदाखेरि बच्चाहरूलाई इन्टोलरेन्स भएर बच्चाहरू चाहिँ त्यो डेथ हुनसक्छ भने यस्ता समस्याहरू आउँछ। जुन कुरा चाहिँ हामीले समयमै पहिचान गर्न सक्यो भने बच्चालाई चाहिँ हामीले चाँडै उपचार गर्न सकिन्छ र यो कुराहरूलाई जस्तै यो खानेकुराहरू एभोइड गर्न सक्ने भइयो। जस्तै अब कतिपय बच्चाहरूलाई हामीले मलेरियाको औषधि दिनुपर्ने हुन्छ, त्यो मलेरियाको औषधिले पनि उसको हेमोलाइसिस, रगतमा चाहिँ हेमोलाइसिस गराएर जन्डिसहरू डेभलप गर्ने र डेथ हुन सक्ने सम्भावना हुन्छ। त्यो कुनै पनि एन्टिबायोटिकहरू पनि त्यसलाई साइड इफेक्ट गर्न सक्छ। त्यो इन्जाइमको कमी छ अथवा समस्या छ भन्ने थाहा पाएपछि हामीले यो कुराहरू एभोइड गर्न सकिने भयो र बच्चालाई बचाउन सक्ने भयो। बच्चा जन्मेको हामीले 72 घन्टाभित्र गर्छौँ र प्रसुति गृहमा चाहिँ बच्चाहरूलाई चाँडो चाँडै डिस्चार्ज गर्नुपर्ने अवस्था भएको हुनाले हामीले 24 घन्टापछि मात्रै हामीले स्क्रिनिङ गर्छौँ। 24 घन्टाभन्दा अगाडि गर्दा चाहिँ यसको जुन इफिसियन्सी अथवा यसको फाइदाहरू कम देखिने भएको हुनाले 24 घन्टा चाहिँ हामीले कुर्छौँ। 24 घन्टापछि सबै बच्चाहरूको हामीले स्क्रिनिङ गर्छौँ। युनिभर्सल स्क्रिनिङ भनेको सम्पूर्ण बच्चामा गर्नुपर्ने हुन्छ। स्क्रिनिङ गर्नका लागि हामीले जन्मेका बच्चाहरूमा सबैमा हामीले अहिलेसम्म हामीले सबै बच्चाहरूलाई गर्न सकेको छैन, किनभने हाम्रो वार्षिक रूपमा 22,000 हाम्रो डेलिभरी हुन्छ र हाम्रो टार्गेट चाहिँ के हो भने 22,000 नै बच्चाहरूलाई स्क्रिनिङ गर्ने हो। तर कतिपय बच्चाहरू 6 घन्टा 8 घन्टामै नर्मल डेलिभरी हुने बच्चाहरू चाहिँ घर गइसक्नुहुन्छ। त्यसले गर्दा हामीलाई स्क्रिनिङमा अलिकति किन 24 घन्टासम्म कुर्नुपर्ने हुन्छ स्क्रिनिङको लागि। त्यसले गर्दाखेरि कतिपय बच्चाहरू डिस्चार्ज पनि भइसकेको हुन्छ र कतिपय अवस्थामा यो चाहिँ युनिभर्सल स्क्रिनिङ कार्यक्रम अब पब्लिकले यसको अझै पनि महत्त्व बुझि नसकेको अवस्थामा हामीले बुझाउन नसकेको हुनाले यो कुराहरूले गर्दाखेरि हामीले चाहिँ नेपाल सरकारको हामीले लिमिटेड सोर्सबाट मात्रै हामीले यो स्क्रिनिङ कार्यक्रम गरेका छौँ र यसमा चाहिँ खर्च यो जुन स्क्रिनिङ टेस्टको लागि लाग्ने त्यो जुन रिएजेन्ट कस्टहरू हुन्छ र त्यसलाई अपरेटिङ कस्टहरू हामीले जुन स्टाफहरू त्यसको लागि स्क्रिनिङको लागि स्याम्पल कलेक्सन गर्न लागि गर्छौँ, उहाँहरूको खर्च नेपाल सरकारले हामीले दिएको जति हामीले गरेका छौँ। जस्तै अघिल्लो वर्ष 81 सालमा हामीले भन्दा 82 सालमा हामीले यसलाई बढायौँ र 81 सालमा हामीले 3500 जना जतिको हामीले स्क्रिनिङ गरेको थियौँ भने अहिले चाहिँ लगभग लगभग 3500 भनेपछि 5500देखि 6000 बेबीको हामीले यो वर्ष स्क्रिनिङ गऱ्यौँ र टोटलमा हामीले यो वर्ष 2 वर्षमा 10,000 बेबीको स्क्रिनिङ गर्न सफल भयौँ। मेन समस्या हाम्रो अहिले चाहिँ के छ भने अहिले काउन्सिलिङमा प्रत्येक मदरलाई चाहिँ हामीले काउन्सिलिङ गर्नुपर्ने जरुरत छ र अहिले हामीले काउन्सिलिङ चाहिँ गर्भवती डेलिभरी भएपछि मात्रै काउन्सिलिङ गरिरहेको अवस्था छ र कतिपयले यो कुरा यसको महत्त्व नबुझ्नाले कतिपयले यसलाई हामीले भर्बल कन्सेन्ट मात्रै लिन्छौँ, जस्तै हामीले लिखित लिँदैनौँ, भर्बल रूपमा उहाँहरूलाई यस्तो यस्तो हो, यो रोगबाट तपाईँहरूलाई यो रोगबाट बचाउन सकिन्छ बच्चालाई र कतिपय मदरहरूले यसमा मान्नुहुन्न, किनभने उहाँहरूलाई त्यसको सेभिरिटी त्यसको महत्त्व थाहा नभएर होला र त्यसले गर्दाखेरि हामीलाई कन्सेन्ट लिने क्रममा अलिकति कठिनाइ हुन्छ र कन्सेन्ट लिइसकेपछि उहाँहरूले जसले मन्जुरीनामा दिनुहुन्छ, मन्जुरी दिनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले बच्चाको कुर्कुच्चामा हामीले प्रिक गर्छौँ निडलले। त्यो प्रिक गरेपछि त्यसलाई फिल्टर पेपरमा सानो सानो सर्कलहरू बनाएको हुन्छ, त्यो फिल्टर पेपरमा हामीले त्यो त्यसलाई चाहिँ कुर्कुच्चालाई चाहिँ चोपेर छोएर हामीले त्यसलाई चाहिँ त्यो स्याम्पल कलेक्सन गर्छौँ र उक्त स्याम्पललाई चाहिँ हामीले सुरक्षित तरिकाले ल्याबोरेटरीमा लानुपर्छ र ल्याबोरेटरीमा पनि हामीले टेस्ट गर्दा पनि यसका धेरै चुनौतीहरू हामीले भोग्नु परेको छ। किन सुरुवातको स्टेजमा नेपालमा पहिलोपटक न्युबर्न स्क्रिनिङ सुरु गरियो र स्क्रिनिङ सुरु गर्दा हामी पनि एकदम नयाँ थियौँ र हामीलाई एकदम जोस जाँगर गर्ने इच्छा थियो, तर हामी प्याथोलोजिस्ट डाक्टर साहबहरू र न्युनाटोलोजिस्ट डाक्टर साहबहरूको जुन उहाँहरूले यसमा मेहनत गर्नुभयो, यसलाई चाहिँ सुरुको अवस्थामा त्यो टेस्टहरू गऱ्यो, मेसिनमा राख्यो, त्यसको रिपोर्टहरू हामीले भने जस्तो नआउने, फेरि दोहोऱ्याएर गर्नुपर्ने यस्ता समस्याहरू आयो। र यो केही समय हामीलाई ट्रेनिङ पनि हामीले लिनु पऱ्यो, दोहोऱ्याइ दोहोऱ्याइ ट्रेनिङ लिएर यसलाई हामीले यसलाई सफल तरिकाले गर्न सफल भयौँ। यो एउटा च्यालेन्जेस पनि थियो र अहिले पनि कतिपय अस्पतालहरूलाई उहाँहरूले सुरुवात गर्न खोज्नु भएको छ, जस्तै मध्य प्रदेशले सुरु गर्न खोज्नु भएको छ, यसै गरी धनगढीबाट पनि सुरु गर्न खोज्नु भएको छ, वीरगञ्ज अस्पतालले त हाम्रो अस्पतालसँग कोअर्डिनेसन गरेर टेस्ट पनि सुरु गरिसकेको छ। उहाँहरूले सुरुमा च्यालेन्जेस भएर उहाँहरूलाई ट्रेनिङ पनि हाम्रै अस्पतालले हामीले तालिम पनि दिइरहेका छौँ र उहाँहरूसँग सहकार्य पनि गरिरहेका छौँ। यो सुरुवातको स्टेजमा अलिकति हामीलाई कठिनाइ पनि भयो, च्यालेन्जेस भयो र यसलाई हामीले न्युबर्न स्क्रिनिङ यसरी सुरु गरेका थियौँ। यो स्क्रिनिङ टेस्ट गरिसकेपछि कम्तीमा एक हप्ता यसको टेस्टको रिजल्ट आउन लाग्छ, किनभने हामीहरू अब स्याम्पल साइजको पनि पुऱ्याउनु पर्यो, त्यो अनुसार रिपोर्टिङ पनि गर्नु पर्यो र 5 देखि 7 दिन यसको रिपोर्टिङ टाइम हुन्छ। र रिपोर्टमा पोजिटिभ आयो मानौँ होइन, पोजिटिभ आयो भने पोजिटिभ आएकोलाई फेरि रिपिटेडली टेस्ट गर्नु पर्यो, त्यसलाई प्रिज्युम्टिभ पोजिटिभ भन्छौँ। त्यसलाई रिपिट टेस्ट गरेपछि फेरि पोजिटिभ आयो भने बल्ल कन्फर्मेटरी टेस्ट गर्नलाई हामीले यहाँ हुने टेस्ट कन्फर्मेटरी टेस्ट हामीसँग छ भने चाहिँ हामी यहीँ गर्छौँ, जस्तै थाइरोइडको चाहिँ हामी यहीँ गर्छौँ। नहुने टेस्टहरूलाई चाहिँ हामीले बाहिर अन्यत्र ल्याबोरेटरी जहाँ चाहिँ हायर ल्याबोरेटरी चाहिँ उहाँहरूमा पठाउँछौँ र उहाँहरूको पनि नभएको टेस्टमा चाहिँ कोही जेनेटिक टेस्टहरू हुन्छ, त्यो चाहिँ हामीले बाहिर पनि विदेशमा पनि पठाउनु पर्ने अवस्था छ, जसले गर्दा रिपोर्टिङमा जो कन्फर्मेटरी टेस्टहरूकोबाट रिजल्ट आउनुपर्ने थियो त्यो चाहिँ कहिलेकाहीँ 2 हप्ता पनि लाग्दिन्छ। न्युबर्न स्क्रिनिङ कतिपय अस्पतालहरूले अब नेपालको अब कर्पोरेट हस्पिटलहरू छ, उहाँहरूले पनि सुरु चाहिँ गर्नुभएको छ र त्यसमा उहाँहरूले कहिलेकाहीँ हामीहरूसँग पनि सहकार्य गर्नुहुन्छ। तर जुन रूपमा हाम्रो देशमा अन्य देशहरूमा जस्तै उदाहरणको लागि लिउँ, एउटा फिलिपिन्स भन्ने देशमा चाहिँ अहिले न्युबर्न स्क्रिनिङ जन्मेका लाखौँ बच्चामा 95% उनीहरूको युनिभर्सल कभरेज छ न्युबर्न स्क्रिनिङ मात्रै। भनेपछि हाम्रो चाहिँ जम्मा 7वटा रोगमा हामीले युनिभर्सल स्क्रिनिङ गरेका छौँ, स्क्रिनिङ गर्छौँ भने उहाँहरूको 35वटा रोगको चाहिँ स्क्रिनिङ हुँदो रहेछ। भने यसरी हामी चाहिँ अझै पनि हामी बामे सर्दैछौँ अहिले न्युबर्न स्क्रिनिङमा र हामीले अझै धेरै गर्नु छ। र यसमा नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यसमा हामीलाई सहकार्यको एकदम आवश्यक छ र अहिलेसम्म उहाँहरूको जुन बजेट हामीलाई आइरहेको छ त्यही बजेटबाट हामीले फ्रीमा न्युबर्न स्क्रिनिङ गर्न सफल भएका छौँ र आगामी दिनहरूमा यसलाई नै हामीले बढाएर अन्य रोगहरूको पनि स्क्रिनिङ गर्ने, जस्तै हियरिङ, I र चाहिँ बिलिरुबिनको पनि हामी स्क्रिनिङ गर्ने तयारी गरिरहेका छौँ। बिरामीले अथवा आमा अथवा प्यारेन्ट्सले न्युबर्न स्क्रिनिङको लागि भनेर पैसा तिर्नु पर्दैन, यहाँ चाहिँ प्रसुति गृहमा फ्री हुन्छ। वर्षमा हाम्रो 20,000 डेलिभरी भयो मानौँ होइन, हामीले 10,000 बेबीको स्क्रिनिङ गऱ्यौँ भने 10,000 बेबी त हामीले मिस गऱ्यौँ। 10,000 बेबीमा स्क्रिनिङ नगरेको बेबीमा 10वटा बच्चामा पोजिटिभ आइदियो भने त्यो बच्चा त मिस भयो। त्यो मिस भएको बच्चाको भोलि मोर्बिडिटी, मोर्टालिटी, डेथ हुने सम्भावना त हुन्छ, उत्तिकै रहिरहन्छ। त्यसले गर्दाखेरि यसको सोलुसन भनेको हामीले नेपाल सरकारले, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल सरकारले चाहिँ यसलाई युनिभर्सल रूपमा जन्मेका सबै बच्चाहरूलाई कम्तीमा यति प्यारामिटर चाहिँ हामीले स्क्रिनिङ गरौँ, यो टेस्ट चाहिँ हाम्रो कुन कुन हाम्रो कमन डिजिजहरू के के छ त नेपालमा भनेर हेरेर हामीले यो एउटा गाइडलाइन यसको बन्दै पनि छ र यसलाई गाइडलाइनलाई चाहिँ हामीले यसलाई चाहिँ एउटा गभर्मेन्टको प्रोग्राममै लिएर आएर सबै बच्चाहरूलाई, नेपालभरिका बच्चालाई स्क्रिनिङ गर्न सक्यो भने चाहिँ हाम्रो जुन नवजात शिशुको मृत्युदर छ नि 10 वर्षदेखि एउटै रेटमा रहिरहेको छ। 1000जना बच्चा जन्मिँदाखेरि 21वटा बच्चाको डेथ हुन्छ। अनि कतिपय डेथहरू हामीले जस्तै बच्चा जन्मिँदाखेरि निसासेर पनि बच्चा मर्छ। निसासेर मर्ने भनेको चाहिँ हामीले लेबर मोनिटरिङ राम्रो नभएर, जुन गर्भवती व्यथा लागेपछि जुन हामीले लेबर केयर गर्नुपर्छ, जुन डक्टर नर्सले जुन केयर गर्नुपर्छ, त्यसलाई पनि हामीले इम्प्रुभमेन्ट त हुँदैछ, त्यसलाई इम्प्रुभमेन्ट गर्न सकिने भयो। त्यस्तै अब बच्चा जन्मिँदा बच्चा चाहिँ सेप्सिस इन्फेक्सनबाट बच्चा मर्छ।
त्यो पनि प्रिभेन्टेबलै पर्छ, बच्चा बचाउन सकिन्छ। किनभने सेप्सिस भनेको हामीले सरसफाइ राखेर आइपी मेन्टेन गऱ्यो भने बच्चाको त्यो इन्फेक्सन कीटाणुहरूबाट हामीले बचाउन सकिने भयो। अब कतिपय बच्चाहरू समय नपुगिकन जन्मिन्छ, त्यो बच्चालाई नै हामी बचाउन सक्ने भयो। रेगुलर चेकअप, औषधि, डक्टरहरूको सरसल्लाह गऱ्यो भने बचाउन सकिने भयो। जन्मिँदा राम्रो देखिने, तर जन्मेर केही समय हप्ता दिन 10 दिनमा चाहिँ सडनली डेथ हुने, बच्चा ठिकै थियो जन्म मऱ्यो, फेरि अर्को बच्चा जन्मियो, अर्को बच्चा पनि त्यस्तै भयो। किनभने जेनेटिक डिजिज हो नि त्यो त, जन्मिँदाखेरि उसको जिनसँग रिलेटेड हुन्छ। अनि त्यो बच्चाहरू मऱ्यो भनेपछि हामीले त्यस्ता रोगहरूबाट चाहिँ बच्चाहरूलाई बचाउन सकियो भने यो नवजात शिशुको मृत्युदर चाहिँ नेपालमा लामो समयदेखि एउटा स्ट्याग्नेन्ट रहिरहेको छ, 21मा बसिरहेको छ। त्यसलाई हामीले अझै पनि घटाउन सकिन्छ। र यो चाहिँ स्क्रिनिङ प्रसुति गृहमा मात्र होइन कि नेपालभरिका बच्चाहरूको नवजात शिशुको चाहिँ स्क्रिनिङ गर्न सक्यो भने चाहिँ यो चाहिँ एकदम राम्रो प्रोग्राम, एकदम इफेक्टिभ प्रोग्राम हुन्छ जस्तो लाग्छ मलाई। नियमित परीक्षण भनेको बच्चाको ओभरअल हेल्थ हेर्ने हो। जस्तै बच्चा हेर्ने, अब बच्चा जन्मेपछि बच्चा एक्टिभ छ कि छैन, उसको कुनै मुटुमा समस्या छ कि छैन। सामान्यतया बच्चा अब मुटुमा समस्या भएका बच्चा निलो हुने, अक्सिजनको सेचुरेसन घट्ने यस्ता समस्याहरू आउँछ। जन्डिसहरू हामीले हेर्ने भनेको सुपरफिसियल बाहिरका कुराहरू हेर्छौँ, तर भित्र रोग, जेनेटिक डिजिज, रगतबाट देखिने समस्या, कानको समस्या, आँखाको समस्या त्यो त हामीले नर्मली हेर्दैनौँ। भनेपछि यो कुराहरूलाई पनि न्युबर्न स्क्रिनिङले कभर गर्छ र न्युबर्न स्क्रिनिङबाट लङ टर्म बच्चाहरूको चाहिँ पछि हुने कम्प्लिकेसन, बच्चाको लाइफमा उसको डिसेबिलिटी हुने, डिसेबल बच्चाहरू हुने, यस्ता बच्चाहरू हुनबाट बचाउने भयो एउटा। अर्को चाहिँ डेथबाट पनि, अब बच्चाको मृत्युदरबाट पनि घटाउने भयो। र हाम्रो जुन कतिपय डिजिजहरू जस्तै जेनेटिक जिनसँग रिलेटेड पनि हुन्छ, त्यस्ता बच्चाहरूबाटलाई चाहिँ डेथबाट हामीले बचाउन सक्ने भयौँ। नेपाल सरकारले फ्रीमा युनिभर्सल स्क्रिनिङ गर्न सकेन भने पनि यसलाई हामीले इन्सुरेन्समा यसलाई राख्न नि सकिन्छ एउटा। अर्को चाहिँ फ्री डेलिभरी प्रोग्राम अन्तर्गत राखेर नि गर्न सकिने भयो। अर्को चाहिँ पेमेन्ट मेथडबाट पनि गर्न सकिने भयो। जस्तै हामीले यसलाई गर्न सक्ने मान्छेहरूलाई चाहिँ पहिले एउटा चाहिँ गर्न सक्ने मान्छेहरूलाई चाहिँ पेमेन्ट पनि गराएर गर्न सक्ने भयो। जो चाहिँ असहाय गरिबहरू हुनुहुन्छ उहाँहरूको हकमा हामीले फ्री पनि गर्न सक्ने भइयो। तर यसको चाहिँ मूलभूत के कुरा छ भने यसलाई चाहिँ अवेरनेस प्रोग्राम एकदम महत्त्वपूर्ण भयो। जस्तै यही कुराहरू मिडिया मार्फत विभिन्न स्कुल हेल्थ कुराहरूदेखि लिएर हामीले पब्लिकमा यो चाहिँ कम्युनिटीमा कम्युनिटी अवेरनेस कार्यक्रमहरू चाहिँ हामीले धेरै राख्नुपर्छ जस्तो लाग्छ। न्युबर्न स्क्रिनिङ एकदम महत्त्वपूर्ण छ। हामीले चाहिँ जन्मेको बच्चाहरूलाई सबलाई स्क्रिनिङ गराउनुपर्छ भन्ने कुरा चाहिँ हामीले जनमानसमा चाहिँ यो उजागर गर्न सक्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई र यो एकदम इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। यहीँ प्रसुति गृहमा बच्चा जन्मेका बच्चाहरूलाई चाहिँ हामीले यहीँ गर्छौँ, फ्रीमै गर्छौँ। जो बच्चाहरू अहिले प्राइभेटबाट नै आइरहनु भएको छ उहाँहरूलाई हामीले अहिले जुन गभर्मेन्ट रेटमै हामी उहाँहरूलाई पेमेन्ट चाहिँ गराउँछौँ, किनभने त्यसको लागि खर्च लाग्छ। पेमेन्ट गराएर हामीले न्युबर्न स्क्रिनिङ गर्ने गरेका छौँ। जस्तै कतिपय अस्पतालहरूलाई पनि प्राइभेट हस्पिटल जस्तै अब विभिन्न नेपाल सरकार अन्तर्गत रहेर बसेका मेडिकल कलेजेसहरू छन्, जस्तै टिचिङ अस्पताल लगायत अन्य अस्पतालहरूलाई हामीले एउटा रेट बनाइदिएका छौँ र उहाँहरूले यहाँ आएर स्क्रिनिङ गरि पनि रहनु भएको छ र जसले चाहिँ बच्चाहरूमा उपचार गर्ने कुराहरूलाई त फाइदा भइरहेको अवस्था चाहिँ छ।